नमस्ते र स्वागत छ नेपाली सिरियल प्रेमी च्यानलमा। आज हामी नेपालीहरूको मनपर्ने सिरियल बुहारीको आगामी एपिसोडमा आउन लागेको निकै नै भावुक र सनसनीपूर्ण मोडको बारेमा कुराकानी गर्नेछौँ। विशेष गरी दीपा र रमेशको बिहेको मण्डपमा भएको त्यो ठूलो विस्फोट र त्यसले निम्त्याएको परिणामले अबको कथालाई कसरी मोड्छ, त्यसको पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। मण्डपमा सन्नाटा छाएको छ। दीपाको पहिलो श्रीमान र सानी छोरी रियाको आगमनले सबै स्तब्ध हुन्छन्। रमेश, जो दीपाको सिउँदो भर्न ठिक्क परेको थियो, उसको हातबाट सिन्दुरको बट्टा भुइँमा खस्छ र दीपा आफ्नी छोरीलाई देखेर रुन थाल्छिन्, तर उनीसँग बोल्ने कुनै शब्द हुँदैन। दीपाको श्रीमानले मण्डपमै सबैका अगाडि दीपा र उसको बिहे 6 वर्ष अघि नै काठमाडौँमा भइसकेको प्रमाण पेश गर्दै भन्छन् कि यदि रामले उनलाई नभेटेको भए आज उनको परिवार सधैँका लागि टुट्ने थियो। यो सुनेपछि रमेशको रिसको सीमा रहँदैन र उसले रामलाई सधैँ गलत सम्झिएकोमा निकै पछुतो मान्छ। गाउँलेहरू र आफन्तहरू दीपालाई धोकेबाज भन्दै गाली गर्न थाल्छन् भने दीपाका बुबा मोहन, जसले रामलाई अपमान गरेर निकालेका थिए, अहिले शिर झुकाएर रुन बाध्य हुन्छन्। रमेश मण्डपबाट उठ्छ र दीपालाई आफ्नो पवित्र नाता र सानी छोरीलाई धोका दिएको भन्दै बिहे गर्न अस्वीकार गरेर रित्तो हात फर्किन्छ। आगामी भागमा दीपाको श्रीमानले उनलाई जबरजस्ती लिएर जान्छन् कि दीपाले माफी मागेर नयाँ जीवन सुरु गर्छिन् र रामले रमेशको टुटेको मनलाई कसरी सम्हाल्छ भन्ने कुरा हेर्न निकै रोचक हुनेछ। यस्तै नयाँ र ताजा अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई दीपाको यो कदम कस्तो लाग्यो, कमेन्टमा पक्कै लेख्नुहोला।